प्रदेश नम्बर 1 मा पर्ने जनसङ्ख्याको हिसाबमा देशकै तेस्रो बढी जनसङ्ख्या भएको जिल्ला झापा। यही जिल्लाको मध्यभागमा रहेको कन्काई नगरपालिका पूर्वी नेपाललाई चिनाउने ऐतिहासिक स्थल मध्येमा पर्ने पवित्र कन्काई नदीको नामबाट नामाङ्करण गरिएको बन्द निषेधित क्षेत्रबाट सुपरिचित छ। स्थानीय तहको पुनर्संरचनापछि पहिलो चरणमा सुरुङ्गा गाविस र घैलाडुबा गाविसको समायोजनमा 2071 साल वैशाख 25 गतेको नेपाल सरकारको निर्णय अनुसार सिङ्गो नगरपालिका निर्माण भएको हो। नेपालको जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार 12,419 घरधुरीमा 12,553 परिवारको बसोबास रहेको छ। कुल जनसङ्ख्या 53,088 मध्ये 25,557 पुरुष, 27,531 महिला रहेको तथ्याङ्क नेपाल सरकार राष्ट्रिय योजना आयोग केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको छ। विश्व मानचित्रमा 26.41 डिग्री 06 इन्च उत्तरी अक्षांशदेखि 78.99 डिग्री 58 इन्च पूर्व देशान्तरसम्म फैलिएको छ। 79.1 वर्ग किलोमिटरमा फैलिएको कन्काई नगरपालिका 9वटा वडामा विभाजन गरिएको छ, जसमध्ये वडा नम्बर 9 जिल्लाकै पुरानो बजारमा पर्ने घैलाडुब्बा क्षेत्रमा पर्दछ। 2074 सालको स्थानीय निर्वाचन पश्चात कन्काई नगरपालिका वडा नम्बर 9ले 20 वर्षसम्म जनप्रतिनिधि विहीनको अवस्थाले निम्त्याएको आवश्यकता परिपूर्तिका लागि महत्त्वपूर्ण योजना सञ्चालनमा ल्याएको छ। आम नागरिकको जनजीविकामा सकारात्मक प्रभाव पार्ने प्रकृतिका योजना तथा कार्यक्रम तर्जुमा गर्दै वडाका सम्पूर्ण नागरिकहरूलाई सम्बोधन गरेको देखिन्छ। ज्येष्ठ नागरिकतर्फका सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरेको कन्काई नगरपालिका वडा नम्बर 9ले ज्येष्ठ नागरिक चौतारी निर्माण गर्दै उच्च सम्मानको एक महत्त्वपूर्ण स्थान व्यवस्थित गरेको छ।
अब वडाबाट सबैभन्दा जनताको नजिकको सरकार भनेकै वडा हो, हैन? अब वडामा चाहिँ हरेक नागरिकलाई जे समस्या पर्छ नि त्यसको लागि चाहिँ नागरिकहरू, सेवाग्राहीहरू चाहिँ सबैभन्दा सुरुमा यहीँ आउनुहुन्छ। जस्तो कि घरायसी विवादहरू भए, सानातिना झगडाका कुराहरू भए, सीमा आफ्नो जग्गा जमिनको सिमानाका विवादहरू भए, यी हरेक कुराहरूको लागि समस्या लिएर वडा कार्यालयमा आउनुहुन्छ। त्योसँगै अरू उहाँहरूले लिने सेवाको त छुट्टै विषय भइहाल्यो। यहाँ चाहिँ पञ्जीकरणका 5वटा कुराहरू, जन्म, मृत्यु, विवाह, बसाइसरेर सम्बन्ध विच्छेद दर्ताको लागि पनि आउनुहुन्छ। अनि चाहिँ अन्य विभिन्न 35 प्रकारका सिफारिसहरू जस्तो कि नाता प्रमाणितहरू गर्ने भयो, अनि चाहिँ मालपोतलाई सिफारिस दिने कुराहरू जस्तो कि जग्गा नामसारीको लागि, जग्गा किनबेचको लागि यहीँबाट हामीले सिफारिस गर्नुपर्ने हुन्छ। र यी जस्ता विभिन्न 35 प्रकारका सिफारिसहरू जो स्थानीय सरकार सञ्चालन ऐन 2074 मा व्यवस्था गरिएको छ, ती सबै सिफारिसहरू हामीले यहाँ दिनुपर्ने हुँदा यी सिफारिस, पञ्जीकरण र मालपोत लगायतका विषयका सेवा सुविधाहरू चाहिँ हामीले वडाबाट प्रदान गरिरहेको अवस्था छ। र यी सबै सेवाहरूलाई चाहिँ छिटो छरितो र प्रविधि मैत्री तरिकाले चाहिँ हामीले प्रदान गर्ने एउटा चाहिँ आम जनमानसको एउटा अपेक्षा छ, त्यसलाई पुरा गर्नको लागि हामी प्रतिबद्ध भएर काम गरिरहेको अवस्था छ।
5 वर्षको कार्यकाल समाप्तिसँगै वडाको कार्यक्षेत्रभित्रका सम्पूर्ण कच्ची बाटाहरू उच्च स्तरीय ग्राभेल गर्ने काम सम्पन्न भएको छ भने केही बाटाहरू कालोपत्रे गर्ने काम सम्पन्न भएका छन्। वडागत विकास र समृद्धिमा जनप्रतिनिधिहरूले देखाएको अग्रसरता अत्यन्तै सान्दर्भिक देखिएको छ। जिल्लाका पुराना बजारहरूमध्ये पर्ने घैलाडुब्बा बजार क्षेत्रलाई पुरानो अवस्थाबाट सुदृढ गर्दै नयाँ भौतिक संरचना सहित कालोपत्रे गर्ने काम 5 वर्षभित्र सम्पन्न भएको छ। बजार क्षेत्रबाट आय आर्जन वृद्धि गर्दै व्यवस्थित बजार निर्माणको परिकल्पना गरी निर्माण गरिएको व्यावसायिक भवन आय आर्जनका लागि एउटा दीर्घकालीन स्रोत बन्ने देखिएको छ। यस बजारमा धेरै वर्ष अघिदेखि साप्ताहिक रूपमा हाट बजार लाग्दै आएको छ।
हामी जननिर्वाचित भएर आइसकेपछि यो हाम्रो कनाकाई नगरपालिका वार्ड नम्बर 9 दुईटा खोलाको ले पीडित गरेको वार्ड हो। अनि हामीले चाहिँ सर्वप्रथम खोलाकोलाई चाहिँ अलिकति सुरक्षित गर्ने काममा चाहिँ हामीले बढी ध्यान दियौँ। बाँधहरू जुन घाघरा हाम्रो वार्डको पूर्वपट्टि घाघरा खोला, त्यहाँ चाहिँ हामीले बाँध निर्माण गरेर त्यहाँका नागरिक वरिपरि बस्ने नागरिकहरूलाई सुरक्षित महसुस गराउन लगायौँ। त्यसपछि यो बिरिङ खोलामा चाहिँ हामीले जुन जुन ठाउँहरूमा अलिकति खतरा अवस्थाहरू छन् त्यहाँ चाहिँ हाम्रो नगरपालिकाको, प्रदेशको, केन्द्रकै बजेटबाट चाहिँ ती ठाउँहरूलाई चाहिँ सुरक्षित गर्ने काम, तारजाली लगाएर सुरक्षित गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। एउटा यो नदीबाट हामीले चाहिँ सुरक्षित हुनलाई। अर्को चाहिँ हाम्रो यो हामी आइसकेपछि हाम्रा जुन आवत जावत गर्ने जुन बाटाहरू अप्ठ्यारो अवस्थामा थिए, हामीले सर्वप्रथम सानो जो बाटोहरू थियो, महत्त्वपूर्ण बाटोहरू जो सानो थियो तिनीहरूलाई चाहिँ फराकिलो पार्ने काम गऱ्यौँ। 20 फुटदेखि 33 फुटसम्म को काम हामीले चौडा पार्ने गऱ्यौँ। र अहिलेको यो 5 वर्ष कार्यकाल चलिरहँदाखेरि हामीले 9 नम्बरभरिका जति पनि हाम्रा बाटाहरू छन् ती सबै बाटाहरूमा चाहिँ हामीले यो ग्राभल ओछ्याउने काम गरिसकेका छौँ। र त्यसदेखि बाहेक केही भर्खरै यो वर्ष चाहिँ हामी 3वटा बाटो चाहिँ उच्चस्तरीय ग्राभलको काम चाहिँ सम्पन्न भइरहेको छ अहिलेसम्म 3टा बाटो। र यो कालोपत्रेको हकमा चाहिँ यो हिमाली सडक खण्ड जुन हिमाली सडक खण्ड जुन घेराबारीको बोर्डरसम्म हुन्छ, हामी आइकन 4 किलोमिटर हाम्रो वार्डमा चाहिँ यो राष्ट्रिय योजनाबाट 4 किलोमिटर कालोपत्रे भएको छ। त्यसदेखि यो अन्य दुईटा बाटो, एउटा चाहिँ कृष्णझारको बाटो त्यो 377 मिटर कालोपत्रे भइसकेको र 520 मिटरमा चाहिँ अब कालोपत्र हुन गइरहेको छ, जो चाहिँ हाम्रो चाहिँ यो बिरिङ खोलामा जाने बाटो हो र त्यो पिकनिक स्पटलाई पनि छुने बाटो हो एउटा। अर्को चाहिँ यो घैलेडुवा बजार जो थियो, घैलेडुवा बजारमा रहेको 1400 मिटर बाटो चाहिँ बजार छिरेर स्कुलदेखि बजार हुँदै बिरिङ खोलाको छेउसम्म त्यो 1400 मिटर चाहिँ हामीले कालोपत्रे गरेका छौँ। यसबाहेक जो घैलेडुवा बजार जो चाहिँ पुरानो टहराहरू थियो, अव्यवस्थित थियो, ती टहराहरू काठको टहरा, टिनहरू लडिरहेको टहरालाई चाहिँ हामीले चाहिँ व्यवस्थित गर्ने काम गरेका छौँ। नगरपालिका प्रदेश सरकारको सहयोगबाट चाहिँ हामीले दुईटा व्यवस्थित टहराहरू चाहिँ बनायौँ हामीले। त्यसपछि अहिले सामुदायिक एउटा व्यावसायिक भवन पनि हामीले त्यहाँ बनायौँ, जुन चाहिँ घैलेडुवाको लागि नितान्त आवश्यक र त्यसले चाहिँ धेरै अहिले व्यापारी साथीहरूलाई धेरै फाइदा भएको हामीले महसुस गरेका छौँ।
कनाकाई नगरपालिका वडा नम्बर 9 पूर्ण ग्रामीण क्षेत्रमा पर्ने हुँदा यहाँका नागरिकहरू कृषिमा आधारित रहेका छन्। जनजाति आदिवासीहरूको बाहुल्यता रहेको वडामा विभिन्न जात जाति, भाषा, धर्म र सम्प्रदायका नागरिकहरूको बसोबास रहेको छ। जनप्रतिनिधि निर्वाचित हुनुपूर्व वर्षायाममा हरेक वर्ष ग्रामीण सडकहरू तहस नहस हुने समस्या थियो। जब खहरे खोलाहरू बिरिङ र घाघरा खोलाको उच्च जोखिम क्षेत्रलाई प्राथमिकीकरण गरिएको तटबन्धनका कारण बाढी कटानीबाट हुने धनजनको क्षति कम भएको देखिन्छ।
हाम्रो विशेष त गरेर के छ भने कनाकाई नगरपालिका वडा नम्बर 9 दुईटा खोलाको बिचमा रहेको हुनाले हामीलाई खोलाले गर्दाखेरि अलिक कठिन भइराखेको छ विकास गर्नको लागि। र भोलिको दिनमा खोलाले तहसनहस पारेरै खोला चाहिँ केही कदम गाउँ बजारतिर चाहिँ बाढी भेल आयो भने भएको संरचनाहरू सबै ध्वस्त पारेर फेरि लाने भन्ने हामीलाई ठुलो चिन्ता छ त्यसमा चाहिँ। र विगतमा पनि बिरिङ खोला दुई तिनपल्ट आएकै हो। 2060 साल असार 25 गते, 2063 साल साउन 12 गते र 2066 साल भदौ 3-4 गते लगातार आएको हो। र विशेष गरी यो कुरो चाहिँ म आफै बिरिङ खोलाको पीडित व्यक्ति भएको हुनाले मलाई यो कुरोमा राम्रो अवगत छ। र यता पूर्वतिर हाम्रो घाग्रा खोला छ। पूर्वतिर घाग्रा खोला भएको हुनाले घाग्रा खोलाले पनि हामी निर्वाचित भएर आइकन 2074 साल असार 26 गते नै हो, ठुलो बाढी आएर चाहिँ गाउँमा तहसनहस बनाइदियो र धन्न त्यतिखेर पनि नगरपालिका भएको हुनाले तुरुन्तै खोलालाई तारजाली ढुङ्गाको स्पर गर्न तुरुन्तै सकियो र पहिला अब गाविस जस्तो भएको भए त्यसको कुनै पनि हैसियत थिएन।
कनाकाई नगरपालिका वडा नम्बर 9 मा एक पशु बजार रहेको छ, जुन बजारले जिल्लाका विभिन्न क्षेत्रका कृषकहरूलाई पशु चौपायाहरूको बिक्री वितरण गर्ने एउटा व्यवस्थित क्षेत्रको रूपमा स्थापित गराएको छ, जसले गर्दा कृषकहरूबाट उत्पादित पशुधनको बजारीकरण सुनिश्चित भएको देखिन्छ। त्यसैगरी वडाले हराउनै लागेको पुरानो हुलाकी मार्गको जीर्णोद्धार गरेर संरक्षणका लागि ग्राभेल गर्ने काम सम्पन्न गरेको छ।
यो जब हामी निर्वाचित भएर 2074 साल असार 14 गते निर्वाचित भएर आउनुभन्दा अगाडि एक किसिमको विभिन्न पार्टी मार्फतै नेतृत्व गरेर हामी यहाँ चाहिँ निर्वाचित भएर आएका छौँ। जुन पार्टीको घोषणापत्र अनुसार काम गर्न नसके तापनि तैपनि हामीले सोचेको भन्दा अहिले चाहिँ धेरै राम्रो नै कामहरू गरेका छौँ। जुन हामीले गर्नुपर्ने कामहरू जस्तो बाटोको कुराहरू भयो, हामीलाई घर घरमा पुग्नको लागि एम्बुलेन्स पुर्याउनलाई पनि कठिन थियो। त्यसमा चाहिँ अहिले हाम्रो 12 महिना 24 घन्टा एम्बुलेन्सका घर घरमा पुर्याउन हामीले त्यो चाहिँ सम्भव बनाएका छौँ र हरेकको घरमा बिजुली बत्तीहरू पुर्याएका छौँ। हामीले विद्युत मिटर खरिद गर्न नसक्नेलाई पनि हामीले निःशुल्क रूपमा 48वटा चाहिँ यस वडामा का वासीहरूलाई हामीले वितरण गरेका छौँ। र सबैभन्दा ठुला कुराहरू हामीले वडा कार्यालयलाई व्यवस्थित गरेका छौँ र सम्पूर्ण कुराहरू जस्तो मालपोतका कामहरूदेखि लिएर सम्पूर्ण कामहरू धेरै कुराहरू जस्तो हामीले नगरपालिका धाउनु पर्थ्यो, चन्द्रगढी धाउने कुराहरूलाई पनि हामीले यहीँबाट सबै सेवा सुविधाहरू दिइराखेका छौँ। भन्दै पनि अब कुनै न कुनै कुराहरू त छुटेकै हुन्छन्। अब हाम्रो नगरपालिकामा हुने कुराहरू धेरै 80% काम यहीँबाट हामीले गरिराखेका छौँ। र हाम्रो सबैभन्दा ठुलो कुरो यहाँ पञ्चायतकालदेखि लिएर अहिले हामी निर्वाचित भएर आइन्जेलसम्म यो हाम्रो वडा कार्यालय पूर्वपट्टिको लगभग 1.5 कट्ठा जग्गा यो चाहिँ हाम्रो स्वामित्व हामीले भोग गरेको तर हाम्रो स्वामित्वमा नआएको, त्यस कारणले यसलाई चाहिँ हामीले यसपालि यो सबैभन्दा ठुलो उपलब्धि चाहिँ यसलाई मान्छु। र हाम्रो विभिन्न ठाउँमा हाम्रो चाहिँ सन्थाल समुदायलाई एउटा हामीले त्यहाँ पनि कोचको एउटा त्यो चाहिँ सामुदायिक भवन एउटा बनाउन सफल बनाएका छौँ। र त्यो सँगसँगै राजवंशीहरूको यो आदिवासी राजवंशीहरूको मूल थलो भनौँ न, उनीहरूको आदिवासीको बढी बाहुल्यता भएको झापा, मोरङ यी जिल्लाहरूमा भए तापनि हामीले यो झापामा चाहिँ कोच सङ्ग्रहालय पनि एउटा बनाउन सफल भएका छौँ। र यसमा होमस्टे पछि गएर होमस्टेको पनि व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि भइरहेका छन्। र अन्य कुरा हामीले सम्पूर्ण बाटाहरू र विशेष गरी यो रिङ रोडलाई चाहिँ हामीले 33 फुट लगभग 14 किलोमिटर चाहिँ हामीले सम्पूर्ण चाहिँ सीमाङ्कन गरिसकेका छौँ।
पुरानो घैलाडुब्बा गाविसको भवनबाट सेवा प्रवाह गर्ने गरेको कनाकाई नगरपालिका वडा नम्बर 9 ले अतिक्रमणमा परेको जमिन संरक्षणमा समेत सफल भएको छ। वडाका नागरिकहरूलाई विभिन्न तालिम सञ्चालन गर्दै क्षमता अभिवृद्धिसँगै आय आर्जनमूलक कार्यक्रमको समेत आयोजना भएका छन्। राजवंशी समुदायका महिलाहरूलाई सशक्तिकरणको अभ्यासमा डोर्याउँदै मौलिक सिप र कलाको संरक्षणका लागि ढोक्रा अर्थात् झालङ चलन चल्तीको भाषामा झल्ला बन्ने तालिम सञ्चालन गर्दै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
फरक अब काम गर्दै जाँदाखेरि अब फरक त धेरै पाइयो। अब पहिले घरमै बसिन्थ्यो होइन, केही बुझेका थिएनौँ। अहिले अब बाहिर निस्किँदाखेरिको बाहिरको वातावरण होइन, समाज परिवर्तनको लागि हामीले धेरै कामहरू अब वडा परिवार मिलेर गरेका छौँ। धुले बाटाहरू पनि होइन पिच भएका छन्, अरू ग्राभेल भएका छन्। अनि विपन्न परिवारहरूलाई हामीले बिमाको कार्यक्रमहरू पनि गरेका छौँ। टिनको छानाहरूको व्यवस्था गरेका छौँ। नगरपालिकाबाट पनि घर बनाउने कार्यक्रमहरू आएका छन्। धेरै सुविधाहरू हामीले वडा परिवारबाट दिन सकेका छौँ। जनताहरू उहाँहरूले मेरा प्रिय आमा बुवा दाजु भाइ दिदीबहिनीहरूले मलाई एउटा यस ठाउँमा आउने एउटा हौसला दिनुभयो, मलाई आउनलाई धेरै प्रयास गरिदिनु भयो होइन। उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र फेरि पनि आगामी दिनहरूमा उहाँहरूबाट धेरै आशा अपेक्षा राख्दछु।
वडामा कार्यरत जनप्रतिनिधिहरूको 5 वर्षे कार्यकालमा विपन्न नागरिकहरूको आवास निर्माणका कामहरू समेत भएका देखिन्छन्। राजवंशी समुदायको सङ्ग्रहालय निर्माण गरी पहिचान स्थापित गर्न महत्त्वपूर्ण काम गरेको वडाले भवनको निर्माणको काम लगभग अन्तिम चरणमा पुर्याएको छ। त्यसैगरी वडामा रहेको इलाका प्रहरी चौकी व्यवस्थित गर्न भवन निर्माणदेखि बजार क्षेत्रको ढल व्यवस्थापन गर्दै फोहोर मैला व्यवस्थापनको काममा समेत वडाले अग्रसरता देखाएको छ।
जननिर्वाचित भएर आइसकेपछि हामीले चाहिँ यो लक्षित वर्गको कार्यक्रम अन्तर्गत एउटा चाहिँ हामीले यो कोच राजवंशी समुदायको लागि चाहिँ एउटा सङ्ग्रहालयको अवधारणा ल्याएका छौँ। त्यो चाहिँ हाम्रो सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको सहयोगबाट त्यो सङ्ग्रहालय निर्माण हुने काम भइरहेको छ र अहिले एक तल्ले भवन यसपालि अब कम्प्लिट हुन गइरहेको छ र त्यसले चाहिँ यसले पर्यटक, आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई यसले चाहिँ प्रोत्साहित गर्ने काम चाहिँ गर्छ। सँगसँगै यी जातिहरूको चाहिँ वेशभूषा, भाषा, संस्कृति, नाचगान लगायत विभिन्न किसिमका जुन लोप हुन गइरहेका जुन कला संस्कृतिहरू छन् ती सबै चाहिँ संरक्षित हुने चाहिँ यो निर्माण भइसकेपछि संरक्षित हुने छ। यसले चाहिँ लोप हुन लागेको चाहिँ एउटा जाति, नेपालभरिको एउटा 125 जातिमध्ये एउटा जातिको चाहिँ यो लोक संस्कृतिका कुराहरू चाहिँ संरक्षित हुन्छ एउटा कुरा। अरू यो सँगसँगै यो चाहिँ हामी त्यो ठाउँमा चाहिँ होमस्टे, राजवंशी कल्चरको राजवंशी होमस्टे निर्माणको कामलाई पनि हामीले अवधारणा ल्याएर अगाडि बढ्न गइरहेका छौँ। यो सँगसँगै रिसर्च सेन्टरको जो चाहिँ राजवंशी समुदायको लागि भाषा, साहित्य, संस्कृति लगायत जन्म, विवाह र मृत्यु सम्बन्धी जति पनि कुराहरू छन् ती सबै कुराहरूलाई चाहिँ त्यही केन्द्रमा जुन छ त्यही जुन सङ्ग्रहालयमै यो त रिसर्च सेन्टरको चाहिँ हामीले अवधारणा पनि ल्याएका छौँ। त्यो सङ्ग्रहालय निर्माण हुँदा यो रिसर्च सेन्टर बन्छ। यसले चाहिँ यो एउटा राष्ट्रको चाहिँ एउटा ठुलो झापा मोरङ सुनसरीमा रहने राजवंशी जातिहरूको एउटा ठुलो सम्पत्ति हुन्छ र राष्ट्रकै एउटा सम्पत्ति हुन्छ। एउटा यो विषय भयो। यसबाहेक अरू जुन लक्षित वर्गका जुन जातिहरू छन्, ज्येष्ठ नागरिक भयो, महिला भयो, दलित भयो, अन्य आदिवासी जातिहरू भए, ती सबैलाई चाहिँ हामीले विभिन्न किसिमका सचेतनामूलक तालिमहरू हामीले गऱ्यौँ विभिन्न किसिमका। त्यसपछि झल्ला बनाउने काम छ, त्यो काम पनि भइरहेको छ। अनि झोला बनाउने तालिमहरू भएको छ। अनि विभिन्न यो अपाङ्गहरूलाई चाहिँ साबुन बनाउने, सर्फ बनाउने त्यस्तो तालिमहरू पनि भइरहेको छ। यो हामीले भर्खरै यो सम्पन्न गऱ्यौँ। लगायत यस्तै अन्य अन्य विभिन्न कार्यक्रमहरू चाहिँ लक्षित वर्गको कार्यक्रममा चाहिँ अन्तर्गत चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ।
हरेक स्थानीय पालिकाहरूमा स्थापना भएका न्याय निरूपणका समितिहरूको मातहतमा रहेर वडामा मेलमिलाप समितिहरू चयन भएका छन्। जस अनुरूप कनाकाई नगरपालिका वडा नम्बर 9 मा पनि वडा सदस्य शान्ता चुडालको संयोजकत्वमा मेलमिलाप समिति निर्माण गरी सामाजिक समस्या अर्थात् विवाद समाधानमा कुशलतापूर्ण ढङ्गले भूमिका निर्वाह गरेको देखिन्छ।
जब हामी जनप्रतिनिधि भएर 74 सालमा यहाँ आयौँ, त्यस पछाडि हामीले हाम्रो वडामा वडा अध्यक्षकै संयोजकत्वमा हामीले एउटा मेलमिलाप समिति गठन गऱ्यौँ 7 जनाको होइन।
त्यस पछाडि हामीलाई मेलमिलाप सम्बन्धी तालिम दिन भनेर नगरपालिकामा बोलाइयो र हामीले त्यति बेला यो प्राकृतिक द्वन्द्व रूपान्तरण नेपालद्वारा चाहिँ 8 दिने 48 घन्टे तालिम लियौँ होइन। अनि त्यस तालिममा चाहिँ हामीलाई वडाले कस्तो कस्तो खालको उजुरीहरू चाहिँ वडाले हेर्न मिल्छ अनि कस्तो कस्तो उजुरीहरू चाहिँ वडाले हेर्न मिल्दैन भन्ने सम्बन्धी धेरै तालिमहरू दिनुभयो र सोही तालिम अनुसार नै हामीले वडामा आएका उजुरीहरूलाई चाहिँ मिलाउने काम समिति सबै बसेर गऱ्यौँ होइन। वडामा धेरै अप्ठ्यारा मुद्दाहरू पनि आए, जुन मुद्दाहरू चाहिँ हामीले एकपटक होइन एकपटक मिलाउने कोसिस गऱ्यौँ, मिलेन। त्यसमा दोस्रो पटक फेरि पुनः बोलायौँ, त्यस पछाडि पनि मिलेन र तेस्रो पटकसम्म हामीले मिलाउने कोसिस गर्दा पनि नमिलेपछि हामीले ती नमिलेका मुद्दाहरूलाई चाहिँ नगरपालिका सिफारिस गऱ्यौँ र समिति बसेर होइन, जब हामीलाई उजुरी आउँथे त्यो दर्ता गर्थ्यौँ वडामा। दर्ता गरिसके पछाडि समिति बोलाएर समिति दुई बसेर हामी दुईतर्फीलाई नै बोलाउँथ्यौँ र बोलाएर हामी दुईतर्फी जो निवेदक हुनुहुन्थ्यो उहाँ त निवेदक भइहाल्नुभयो र अर्को पक्षलाई हामी कुरा सोध्थ्यौँ, तपाईँ जुन यो निवेदनमा आएका कुराहरू सही सत्य हो भनेर सोद्धाखेरि उहाँले आएका ती प्रति जुन हुन्थ्यो होइन, त्यसमा अनि हामी दुवै पक्षलाई राखेर छलफल गर्थ्यौँ। छलफलमा अनि लास्टमा निष्कर्ष निस्किन्थ्यो, हामीले सहजीकरण गर्थ्यौँ, मिलाउँथ्यौँ, मिलाएर पठाइदिन्थ्यौँ। सबै मुद्दाहरू त हामीले मिलायौँ होइन, त्यसमा दुई तिनवटा मुद्दाहरू चाहिँ मिलाउन नसक्ने अवस्था पनि आए र ती मुद्दाहरू 3 पटकसम्म गर्दा पनि हामीले मिलाउन नसक्ने, जुन अब श्रीमान श्रीमतीका आउँथे होइन, ती चाहिँ यहाँ कस्तोसम्म आयो भने यो हामीलाई तलाक दिनुहोस्, डिभोर्स गरिदिनुहोस् भन्नेसम्म आए र उहाँहरूलाई चाहिँ हामी सम्झाउँथ्यौँ, हामीलाई चाहिँ सहजीकरण गर्ने मात्र अधिकार छ, हामीलाई तलाक गर्ने अधिकार छैन, तपाईँहरू मिल्नुहोस् भनेर हामीले 3 चोटिसम्म उहाँहरूलाई त्यो मिलाएरै पठायौँ। र अरू यस्तो सिमाना सम्बन्धी पनि आए, ती पनि हामी स्थलगत गएर हेरेर मिलाएरै पठायौँ। त्यस पछाडि हाम्रो लेनदेनका पनि धेरै मुद्दाहरू आए, ती पनि हामीले सहजीकरण वडामै गऱ्यौँ। यस्तै लगभग वर्षमा 13-14वटा मुद्दाहरू आउने गर्थे र ती सबै हामीले वडामा नै मिलायौँ र मिलाउन नसकेका दुईटा तिनवटा चाहिँ हामीले नगरपालिकामा सिफारिस गरेर पठाएका छौँ।
कनाकाई नगरपालिकाले धार्मिक क्षेत्रको उन्नयनका लागि विभिन्न योजनाहरू मार्फत हरेक नागरिकहरूलाई सम्बोधनको प्रयास गरेको छ। त्यसैगरी वडामा कबोर्ड हल निर्माण गरी खेलकुद क्षेत्रको विकासमा समेत योजना सञ्चालन गरेको छ। शैक्षिक क्षेत्रको विकासका लागि विद्यालयको शैक्षणिक गुणस्तर वृद्धि गर्दै प्राविधिक शिक्षालाई जोड दिएको कनाकाई नगरपालिका वडा नम्बर 9 ले प्रयोगात्मक शिक्षालाई गुणस्तरीय बनाउन वार्षिक नीति तथा कार्यक्रमभित्र समावेश गरेर अगाडि बढाइएका गतिविधिहरू व्यावहारिक देखिन्छन्।
शिक्षा क्षेत्रमा हामीले शिक्षाको स्तर उन्नतिको लागि विद्यालय यस वार्डमा भएका सामुदायिक विद्यालय एउटा र सामुदायिक कलेज एउटा छ, त्यो दुईलाई चाहिँ हामीले चाहिँ केही चाहिँ सहयोगहरू गर्ने गराएका छौँ। प्रत्येक वर्ष हामीले निरन्तर रूपमा सहयोग गरिरहेका छौँ। शैक्षिक स्तर गुणस्तर अभिवृद्धिको लागि उनीहरूको विभिन्न आवश्यकताका विद्यालयलाई चाहिने आवश्यक पाठ्य सामग्री लगायत अन्य क्रियाकलापहरूको लागि चाहिने सामग्रीहरूको लागि हामीले सहयोगहरू गरेका छौँ। त्यस्तै सामुदायिक कलेज छ, सामुदायिक कलेजलाई पनि हामीले विभिन्न सहयोगहरू गरेका छौँ। सामग्री लगायत फर्निचरहरू खरिद इत्यादिको लागि हामीले प्रत्येक वर्ष नै हामीले सहयोग गरेका छौँ। यसले चाहिँ त्यो यस कार्यले चाहिँ त्यो कलेज, सामुदायिक कलेज र विद्यालयलाई नै धेरै सहयोग पुगेको हामीले अनुभूति गरेका छौँ। र यो सँगसँगै हामीले विद्यालयमा चाहिँ हाम्रो विद्यालयमा हामी आइकन एउटा प्राविधिक शिक्षालाई पनि हामीले त्यहाँ ल्याएका छौँ। त्यो अहिले जुन सिभिलको विद्यार्थीहरू जो छन् अब 8-9 देखि उनीहरूले इन्जिनियरिङ पढ्न चाहिँ अहिले पाउने अवसर पाएका छन् ती विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अब विद्यालयमा चाहिँ सोलर बत्तीको पनि व्यवस्थापन हामीले अब प्रदेशहरूबाट गरेका छौँ र यिनी स्वास्थ्यमा चाहिँ यस लगायत अन्य धेरै कामहरू चाहिँ हामी शिक्षा क्षेत्रमा चाहिँ गरेका छौँ।
सँगसँगै स्वास्थ्यको कुरा पनि यहीँ जोड्दै।
स्वास्थ्यको हकमा अहिलेसम्म चलिरहेको हामीलाई चाहिँ यहाँ चाहिँ ल्याबको असुविधा थियो र गत वर्षदेखि नै हामीले ल्याबको लागि सामग्री आधारभूत चिजहरू तयार गरेर यो वर्षबाट ल्याब सञ्चालन चाहिँ हामीले चाहिँ गरेका छौँ। यसले चाहिँ अब जुन बाहिर जानुपर्ने जुन ब्लड टेस्ट हो, दिशा टेस्टको लागि जुन बाहिर जाने एउटा समस्या हो, त्यो समस्याबाट यहाँ मुक्त भएका छन् र तिनीहरूले चाहिँ लाभग्राहीहरूले चाहिँ यी सेवा सुविधाहरू लिन पाइरहेका छन्।
स्वास्थ्य क्षेत्रको सेवा प्रवाहमा विशेष चासो दिएको वडाले घैलाडुबा क्षेत्रमा रहेको स्वास्थ्य चौकी व्यवस्थापन गर्दै सेवा सुविधा थप गर्ने कामहरू भएका छन्। नेपाल सरकारले प्राथमिक उपचारको क्षेत्रमा आम नागरिकहरूलाई निशुल्क सेवा पुर्याउने लक्ष्य अनुसार नै वडा स्तरबाट स्वास्थ्य चौकीमा ल्याब सेवा थप गर्ने कार्य सम्पन्न भएको छ।